नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। अविरल वर्षाका कारण पहाडी जिल्लाका विभिन्न ठाउँमा पहिरो। धादिङ र नवलपरासी पहिरोमा परी 5 जनाको मृत्यु। 3 दिनदेखि परेको लगातारको वर्षाका कारण तराईका जिल्लाहरू डुबानमा, पानीको निकास नहुँदा वीरगञ्ज, जलेश्वर र राजविराज लगायतका स्थानहरू जलमग्न। लगातारको वर्षाका कारण नदीहरूमा पानीको बहावको सतह बढ्दै सप्तकोशी र नारायणी नदी लगायतका ठूला नदीहरूमा बाढी आउँदा आसपासका बस्तीहरू जोखिममा। र कञ्चनपुरमा सार्वजनिक जग्गा अतिक्रमण गर्ने क्रम बढ्यो। सामुदायिक वनकै पदाधिकारीबाट अतिक्रमण गरिएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। लगातारको वर्षाका कारण पहाडी जिल्लाहरूमा गएको पहिरोमा परी मृत्यु भएको सम्बन्धी प्रसंगबाट। पहिरोमा पुरिएर धादिङमा एकै परिवारको 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिपुरा सुन्दरी गाउँपालिका 6 गोलाङका 25 वर्षीय मिलन खाँड, उनकी श्रीमती 22 वर्षीय सम्झना र छोरी अन्दाजी 2 वर्षीय अन्जिता खाँड रहेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार मध्यराति आएको पहिरोले घर पुरिएर 3 जनाको मृत्यु भएको हो। केही दिन यता देशका विभिन्न भागमा अविरल वर्षा भइरहेको छ। अब लागौं गण्डकी प्रदेश नवलपुरमा पहिरोमा परी मृत्यु भएको समाचारतर्फ। पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिकामा पहिरोमा पुरिएर 2 जनाको ज्यान गएको छ। राति करिब 3 बजेको समयमा घरमाथिबाट खसेको पहिरोमा पुरिएर स्थानीय 62 वर्षीय शेरबहादुर सार्की र उनकी 57 वर्षीय श्रीमती खिमी माया सार्कीको ज्यान गएको हो। शव घरमा नै पुरिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बिहान स्थानीय र प्रहरीले पहिरो पन्छाउने र खोजी गर्ने क्रममा घरमा नै पुरिएको अवस्थामा शव भेटिएको बताइएको छ। 4 दिनदेखिको लगातार वर्षाका कारण गैराती आएको पहिरोमा परी बोलिङटार गाउँपालिका 2 डाँडा झेरेका 2 जना बेपत्ता भएका थिए। पहिरोले घरसँगै बाख्रा, कुखुरा र गाई गोरु सबै पुरेको वडा अध्यक्ष प्रेमबहादुर थापा मगरले बताउनु भएको छ। घटनास्थल जिल्लाको सदरमुकाम कावासोतीबाट 50 किलोमिटर उत्तरमा पर्दछ। पहाडी क्षेत्र भएको हुँदा लगातारको वर्षाका कारण बस्तीहरू पहिरोको जोखिममा रहिरहेका छन्। अबको पालोमा पुनः गण्डकी प्रदेशको पर्वतमा पहिरोले बाटो अवरुद्ध भएको सम्बन्धी प्रसंगको। पर्वतको कुस्मा नगरपालिका 2 स्थित नयाँ पुल नजिक पहिरो सहितको ठूलो ढुङ्गा खस्दा बाटो अवरुद्ध भएको छ। 3 दिनदेखि परेको अविरल वर्षासँगै पर्वतका विभिन्न ठाउँहरूमा पहिरो झरेको छ। पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध गरेको प्रहरीले जनाएको छ। ठूलो ढुङ्गा सडकमा झरेपछि पोखरा बागलुङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको थियो। अवरुद्ध बाटोलाई जिल्ला प्रहरी कार्यालय पर्वतबाट गएको टोलीले एस्काभेटर प्रयोग गरी एकतर्फी बाटो खुलाइएको बताइएको छ। बाटोको केही अंश खुलिसकेको प्रहरीले जनाएको छ। अब लागौं बागमती प्रदेशको चितवनको नारायणगढ मुङलिन सडक खण्ड अवरुद्ध भएको समाचारतर्फ। लगातारको वर्षाका कारण आएको पहिरोका कारणले नारायणगढ मुङलिन सडक खण्ड विगत 24 घण्टा भन्दा लामो समयदेखि अवरुद्ध भएको थियो। सोमबार बिहान गएको पहिरोका कारण बाटो अवरुद्ध भएको हो। 4 किलोमा खसेको पहिरोले पूर्ण रूपमा अवरुद्ध भएको बाटो खुलाउने प्रयासमा लगातारको वर्षाले बाधा गरेको सडक आयोजनाले जनाएको छ। पहिरो खस्ने क्रम नरोकिएकाले बाटो खुलाउन समय लागेको चितवन प्रहरीले जनाएको छ। मंगलबार मध्याह्नसम्म बाटो सुचारू गर्ने प्रयास भइरहेकाले त्यसपछि नारायणगढ पोखरा लगायतका यातायात सञ्चालन गर्न सकिने आयोजनाले जनाएको छ। तर काठमाडौँको यात्राका लागि भने केही समय पर्खनु पर्ने भनिएको छ। चितवन र धादिङको सिमानामा रहेको मौवा खोलाको पुलमा क्षति पुगेकाले समय लाग्ने समेत बताइएको छ। मुङलिन नारायणगढ नारायणगढबाट काठमाडौँ आउने यात्रुलाई वैकल्पिक मार्गको प्रयोग गर्न आग्रह समेत गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडकको विभिन्न स्थानमा पहिरो गएपछि सडक अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्गमा पर्ने पाल्पा बुटवल सडकका गौंजे पुल, पौथे डाँडा, सिद्धबाबा, नाग मन्दिर लगायतका स्थानमा पहिरो गएपछि बाटो अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। यस्तै तानसेन तमघास तथा तानसेन रानीमहल सडक पनि पूर्ण रूपमा बन्द रहेको छ। अब लागौं प्रदेश 5 को नवलपरासीमा नारायणी नदीमा युवा बेपत्ता भएको सम्बन्धी समाचारतर्फ। नारायणी नदीमा आएको बाढीले बगाउँदा पश्चिम नवलपरासीमा एकजना युवा बेपत्ता भएका छन्। नारायणी नदीको किनारमा दाउरा संकलन गर्न गएका सोस्ता गाउँपालिका वडा नम्बर 4 का 32 वर्षीय सन्तु चौधरी नारायणी नदीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु लामाले जानकारी दिनुभएको छ। नदीमा बेपत्ता भएका चौधरीको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा प्रदेश 2 का जिल्लाहरू डुबान भएको सम्बन्धी समाचारको। 3 दिनदेखि परेको अविरल वर्षाका कारण पर्साका विभिन्न भागको जनजीवन प्रभावित बनेको छ। वर्षाका कारण पर्साका विभिन्न बस्ती डुबानमा परेका छन्। खोला नालाहरूमा पानीको बहाव बढेपछि वीरगञ्ज महानगरपालिकाका विभिन्न ठाउँहरू जलमग्न भएका छन्। वीरगञ्जका सडकहरू, जिल्ला प्रशासन कार्यालय जाने बाटो, रानीघाट, सेर्सिया, आदर्शनगर बाइपास लगायतका स्थानहरू डुबानमा परेका छन्। पानीको डुबानका कारण सवारी साधन आवत जावत गर्न समस्या भएको छ। वर्षाले सडक हिलाम्य भएकाले सवारी चलाउन र पानी जमेकाले हिँडडुल गर्न समेत समस्या भएको बताइएको छ। लगातारको वर्षाका कारण पानीको निकास नहुँदा स्थानीयलाई समस्या भएको छ।
सबै पानी पसिरहेको छ। अब पानीको कारणले गर्दाखेरि बिक्री पनि त्यति छैन हैन। लगायत सबै सर्वसाधारण सबैलाई अफिस जानेदेखि लिएर बाटो हिँड्नेदेखि लिएर सबै व्यापारीहरूलाई मार्को परेको अवस्था छ।
आएर हेर्नुहोस्, हामी हमेसा यही 1-2 घन्टा पानी पर्दाखेरि हामी हमेसा र सब दिन यस्तै पानीले हामी डुबिरहेको छौँ।
वीरगञ्ज नगर क्षेत्रमा 4 देखि 6 फिटसम्म पानी जमेको छ। पानीको निकास नभएका कारण विभिन्न टोलहरू डुबानमा परेका छन्। डुबानबाट मुक्त गर्न एसियाली विकास बैंकको आर्थिक सहयोगमा र वीरगञ्ज महानगरपालिकाको करोडौंको लगानीमा ढल निकासको निर्माण गरिएको भए पनि त्यसको कुनै उपलब्धि हुन सकेको छैन। अब लागौं प्रदेश 2 को सप्तरी स्थित सप्तकोशीमा पानीको बहाव बढेपछि जोखिम बढेको सम्बन्धी प्रसंगतर्फ। निरन्तरको वर्षासँगै सप्तरी र सुनसरीको सीमामा पर्ने सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव पुगेपछि खतरा सम्बन्धी संकेत स्वरूप मंगलबार कोशी ब्यारेजको पूर्वी कोणमा रातो बत्ती बालिनुका साथै रातो झण्डा राखिएको छ। वर्षायाममा अघिल्लो वर्ष सप्तकोशी नदीमा सर्वाधिक 3,01,460 क्युसेक प्रति सेकेन्ड बहाव रेकर्ड भएको थियो। लगातार वर्षाका कारण नदीमा आउने बाढीको उतार चढावलाई प्रत्येक घण्टा रेकर्ड गर्दै आएको कोशी ब्यारेज कन्ट्रोल रुमले मंगलबार दिउँसो 12:30 बजे यस वर्षकै सर्वाधिक पानीको बहाव 3,34,990 प्रति सेकेन्ड पुगेको जनाएको छ। पानीको बहाव खतराको नजिक पुगेपछि कोशी ब्यारेजका 56 वटा ढोका मध्ये अहिले 48 वटा ढोका खुल्ला राखिएको छ। सप्तरीका प्रहरी उपरीक्षक कृष्ण परसाईले सप्तकोशीमा पानीको मात्रा अत्यधिक भएपछि खतरा सम्बन्धी संकेत स्वरूप रातो बत्तीसँगै रातो झण्डा राखिएको जानकारी दिनुभएको छ। कोशी ब्यारेजमा पानीको बहाव 1,50,000 काट्ने बित्तिकै सर्वसाधारणलाई सचेत गर्नका निमित्त खतराको संकेत स्वरूप पश्चिमतर्फ रातो बत्ती बाल्ने गरिन्छ। 2 लाख नाघेपछि पूर्वतर्फ अर्को रातो बत्ती तथा 3 लाख कट्दा मध्य भागमा पनि रातो बत्तीसँगै रातो झण्डा राखिने गरिएको छ। कोशीको बहाव खतरा नजिक पुगेको सँगै आसपासका बासिन्दालाई समेत सचेत तथा सुरक्षित स्थानमा व्यवस्थापनको काम अघि बढाएको प्रहरी उपरीक्षक परसाईले जानकारी दिनुभएको छ।
अब लागौं सप्तकोशीमा पानीको बहाव बढेपछि खतराको सन्दर्भतर्फ। इनरुवा र सप्तकोशी नदीमा पानीको बहावमा उतार चढाव देखिएपछि चतरा मापन केन्द्रमा सतर्कताको लेभल पार गरेको भनिएको छ। पछिल्लो मापन अनुसार चतरामा कोशीको बहाव 6.13 मिटर पुगेको छ। क्रमशः चतराको मापनमा वृद्धि हुँदै गएको छ। राति सतर्कताको तह पार गरी बिहानबाट कमी आएको चतराको बहाव घटेर एक घण्टा अघि 5.81 मिटरमा झरेको थियो।
यतिखेर मुलुकमा बाढी पहिरोको त्रास बढेको छ र बाढी पहिरोको त्रास बढिरहँदाखेरि प्रदेश 1मा पनि बाढीले वितण्डा मचाउँदै गएको छ र प्रदेश 1मा रहेको नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी नदीमा अहिले बाढीको उच्च जोखिम बढेको छ र यतिखेर हामी सप्तकोशी नदीको यो बडा क्षेत्रमा रहेको यो क्षेत्रमा आइपुगेका छौँ र सप्तकोशी नदीमा हामी देख्न सक्छौँ अहिले पानीको बहाव उच्च रहेको छ। सप्तकोशी नदी जुन चीनको ह्वाङहो नदीपछि तीव्र गतिमा बग्ने विश्वको ठुलो नदी भनेर चिनिन्छ र यो नदीमा अरुण, तमर, सुनकोशी, भोटेकोशी, लिखु, तामाकोशी, इन्द्रावती नदीहरू मिलेर बनेको नदीहरू छन्। अहिले यहाँ हामी देख्न सक्छौँ यो दृश्य जसरी यहाँ पानी यो पानीको बहाव जसरी बढिरहेको छ, मुलुकका पहाडी भेगमा पानी बढेसँगै अविरल वर्षा भएसँगै यी सातवटा नदी यो सप्तकोशी नदीको शाखा नदीहरूमा चाहिँ पानीको बहाव बढे पछाडि यसमा पनि पानीको बहाव बढेको छ र अहिले यो क्षेत्रमा यो सप्तकोशीको केही भूभाग सप्तकोशीले कटान गर्दै गइरहेको हामी दृश्य देख्न सक्छौँ। यो दृश्य हामी देख्न सक्छौँ। यो अहिले कटान हुने केही कोशीले कटान गर्न थाले पछाडि यहाँ चाहिँ व्यवस्थापन र कोशी कटानलाई रोक्नलाई यहाँनिर चाहिँ अहिले बाँध बाँध्ने बोराहरूले चाहिँ बलुवा भरेर रोक्ने काम भइरहेको छ। हामीसँग यहाँ कोशी कटानकै विषयमा कोशीले कस्तो क्षति पुर्याइरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि स्थानीय एकजना हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जस्तै यहाँ कोशीले कस्तो त्रासहरूमा बाँचिरहनु भएको छ तपाईँ?
यहाँनिर हाम्रो कोशीले भन्दा पनि अब यो जुन यो सातवटा कोशीहरू मिसिएर आएको एउटा चाहिँ नि यो तराई क्षेत्रको एउटा मूल ठाउँ भएको कारणले गर्दाखेरि हामी यहाँको स्थानीयहरूलाई धेरै तराई तराईमै नै चाहिँ हामी रात दिन काट्नु परेको छ। तर पनि के छ भने अब इन्डियाले अहिलेसम्म हामीहरूलाई चाहिँ जे होस् इन्डियाले यो बोरा हाल्ने अथवा यी आदि इत्यादि गरेर अलिकति रोकथाम गरेको, नेपाल सरकारको लगानीबाट खासै पनि अहिले केही उपलब्धि देखिएको छैन। त्यसले गर्दाखेरि हामी यहाँको बसोबास गर्ने मान्छे जति खेती किसानहरूलाई चाहिँ नि अब यहाँ धेरै तराई तराईले नै बाँचेका छौँ।
जस्तै अहिले यो तपाईँहरूको यो क्षेत्र तपाईँहरू बसोबास गर्दै आउनुभएको क्षेत्रमा पर्ने स्पर नम्बर 21, 41, 42, 43 यी तिनवटा स्पर चाहिँ उच्च जोखिममा रहेको देखिएको छ होइन?
41, 42, 43 देखियो। हजुर,
यहाँ कटान पनि भइरहेको छ, कतिको त्रासमा हुनुहुन्छ?
हामी त्रासमा छौँ। अब यो जुन यो बाँध बाँधेको थियो, यो बाँधभन्दा चाहिँ अब धेरै जस्तो तपाईँको पश्चिमतर्फतिर अब खिच्दै लगेको कारणले यो फुटो यदि इनकेस यो बाँध फुटेर उता कटन लाग्दै गयो भने त्यतातिरको बस्तीहरूलाई धेरै क्षति पुर्याउँछ भन्ने हामीहरूलाई चाहिँ केही जोखिमपूर्ण नै हामी रहेका छौँ।
जस्तै यो बाँध फुटेमा चाहिँ यो क्षेत्रको कुन कुन क्षेत्रहरू विस्थापित हुन सक्छ?
यो विस्थापित हुने भनेको हाम्रो महेन्द्रनगर पहिलेको साबिक अहिले बरा क्षेत्र नगरपालिकामा पर्ने र महेन्द्रनगर लगायत र महेन्द्रनगरको एरिया लिएर चाहिँ शुक्रबारे अब राजावास त्यस्तो हुँदै चाहिँ प्रकाशपुर हुँदै चाहिँ जान्छलाई धेरै 3-4वटा क्षेत्रलाई नै हामीलाई जोखिमपूर्णमा छौँ हामी।
हजुर, धन्यवाद। दर्शकबिन, हामी देख्न सक्छौँ हामी यो कोशीको क्षेत्रमा आइपुग्दाखेरि यहाँ अहिले उच्च जोखिम छ। कोशीको स्परमा, यो स्पर क्षेत्रमा चाहिँ अहिले पानी यसरी बगिरहेको छ। यो अत्यन्त उच्च जोखिम हो र कतिखेर यो कोशीले भगाउँछ भन्ने यहाँ यकिन गर्न सकिँदैन। कोशीको बहाव, पानीको बहाव प्रत्येक घन्टा बढिरहेको छ। अहिले उच्च सतर्कता अपनाइएको छ। सुनसरी जिल्ला प्रशासन र विपद व्यवस्थापन समिति विभिन्न अहिले यसको व्यवस्थापनमा जुटिरहेको अवस्था छ। हामी देख्न सक्छौँ भारत सरकारले जिम्मेवारी पाएको, यो व्यवस्थापनको जिम्मेवारी पाएको यो क्षेत्रमा कोशी क्षेत्र जुन चाहिँ कोशी सम्झौता अनुसार भारत सरकारले व्यवस्थापन गर्नुपर्ने हुन्छ र उहाँहरूले अहिले यस बाँधमा चाहिँ बोरा लगाएर चाहिँ बाँधलाई यो पानीलाई चाहिँ रोक्ने काम गरिरहनु भएको हामी देख्न सक्छौँ। थोरै हामी यो थोरै यो कोशीको इतिहासतर्फ फर्क्यौँ। हामी यो इतिहास हेर्ने हो भने कोशीले 2065 भदौ 2 गते 1,68,000 प्रति सेकेन्ड क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएर हरिपुर, श्रीपुर, पश्चिम कुसा र लौकी गाविस डुब्दा 7,563 घर परिवार विस्थापित हुन पुगेका थिए र त्यो बेला सप्तकोशीलाई 3 महिनाको निरन्तर प्रयासपछि पुरानै धारमा फर्काइएको थियो। एकपटक पूर्वी पूर्वी तटबन्ध भत्काएर पुनः पुरानै अवस्थामा फर्काए पनि कुनै पनि बेला विनाश लीला मचाउन सक्ने भएकाले गर्दा स्थानीय बासिन्दा जहिले पनि त्राहिमाम हुनुपर्ने अवस्था छ। र अहिले यो दृश्य हामीले देखिरहँदाखेरि सप्तकोशी नदीले यो पानीको भेल जसरी बगिरहेको छ, प्रत्येक घन्टा प्रत्येक मिनटमा पानीको बहाव बढिरहेको छ। स्थानीयहरू त्रसित रहेका छन् र यो त्रासलाई कम गर्न स्थानीय सरकारले अहिले चाहिँ सचेत रहनलाई स्थानीय सरकार, जिल्ला प्रशासन र प्रहरीले पनि सचेत रहन सूचना जारी गरिरहेको अवस्था छ। अहिले प्राइम टाइम्स टेलिभिजनको लागि विकल रेग्मी, सुनसरी।
प्रदेश समाचारको अन्त्यमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा सार्वजनिक जग्गा अतिक्रमण गरेको सम्बन्धी प्रसंग रहेको छ। अब हामीसँग कञ्चनपुरको कृष्णनगर नगरपालिका 1 पुतली बजारको पश्चिमतर्फ रहेको सार्वजनिक जग्गा बगर क्षेत्र स्थानीय तथा वन पदाधिकारीले अतिक्रमण गरेका छन्। ऐश्वर्या सामुदायिक वनका पदाधिकारी र स्थानीयले 50 बिघा बढी बगर क्षेत्र अतिक्रमण गरेका हुन्।
कोरोना रोकथामका लागि गरेको लकडाउनको समयमा स्थानीयले बगर क्षेत्र अतिक्रमण गर्ने कार्यलाई तीव्रता दिएका हुन्। अहिले केही व्यक्तिले अतिक्रमण गरेको सार्वजनिक जग्गामा मकै र तिल लगाएका छन्। ऐश्वर्या सामुदायिक वन अध्यक्ष इन्द्र बुढा, सहसचिव शोभान कार्की लगायत स्थानीयले बगर क्षेत्र अतिक्रमण गरेको स्थानीय बताउँछन्। वन अध्यक्ष बुढा र सहसचिव कार्कीले करिब 1 बिघा बगर क्षेत्र अतिक्रमण गरेका छन् भने अन्य बगर क्षेत्र स्थानीयले अतिक्रमण गरेका हुन्।
अब जहाँसम्म हुन्छ बच्ने उपाय, अरू चाहिँ के हो र भन्दा जहाँसम्म जङ्गल नफाटोस्, जो अन्याय छ त्यो अन्यायलाई अन्याय हुनु भएन, खासै कुरा अन्याय हुनु भएन गाउँठाउँमा। जहाँसम्म होस् त्यो नहोस्, अहिलेको हालत अतिक्रमणलाई नहोस्।
सामुदायिक वनको जिम्मेवार पदमा बसेका व्यक्तिहरूले नै सार्वजनिक जमिन अतिक्रमण गर्न थालेपछि जग्गा अतिक्रमण गर्ने कार्य बढेको हो। यता सामुदायिक वनका अध्यक्ष इन्द्र बुढा भने पछिल्लो समय सार्वजनिक जग्गा अतिक्रमण नगरेको दावी गर्छन्। पछिल्लो समय भइरहेको अतिक्रमणमा आफ्नो कुनै संलग्नता नरहेको र आफूले 2046 सालमा नदीको बगर क्षेत्रमा तारबार गरेको उनको भनाइ छ।
हजुरको जति आफूले गर्नुपर्ने हो त्यो सबै काम गरेका छौँ। वडालाई दिएका छौँ, सेक्टर वनलाई दिइराखेका छौँ हजुरको भनेपछि, अनि आफू पनि त्यहाँ लागिराखेका छौँ। अतिक्रमण गर्नुहुन्न। यो आफू भित्र आफूले जिम्मेवार मान्छेले जिम्मेवारी वहन गर्नु, अलि गहिरो पानीले लाग्नुपर्छ भनेर हामीले हाम्रो सहसचिव कार्कीजीलाई पनि भनेका हौँ। उसैले गर्यो, हामीले गर्नु नहुने भन्ने बढी विवाद त्यही छ।
सहसचिवले करिब 18 कट्टा बगर क्षेत्र अतिक्रमण गरेर तिल लगाएका छन्। यता सार्वजनिक जग्गा अतिक्रमण गर्ने व्यक्तिहरूले पनि आफूले बगर अतिक्रमण गरेको स्वीकार गरेका छन्। सामुदायिक वनका पदाधिकारीकै संलग्नतामा भएको अतिक्रमित क्षेत्र संरक्षणका लागि ओडा कार्यालयले पहल गरिरहेको जनाएको छ।
अब त्यो ठाउँमा मैले देखेको के भयो भने एकले अर्कालाई देखाउने, उसले छोडेपछि म छाड्छु, उसले नछोडेपछि मैले छाड्छु भन्ने कुराहरूमा भइसकेपछि मैले हिजो समुदायलाई बोलाएर समुदायबाट निर्णय गर्न पठाएको छु, समुदायको निर्णय गर्न पठाएको छु। हो, यस्ता खाली जमिनहरू भोलि गएर संरक्षण हुनुभन्दा पनि यसलाई चाहिने मतलब कसैले यदि चाहिने मतलब आफ्नो स्वामित्वमा राख्छ भने हामी पनि यो राख्दैनौँ भन्ने किसिमकोहरू पनि हिजोको जनमानसमा कसै कसै मान्छेको मुखबाट यस्ता कुराहरू पनि त्यो ठाउँमा उब्जिएको देखियो।
अतिक्रमण भएको बगरको संरक्षण गर्न सामुदायिक वनका पदाधिकारीलाई निर्देशन दिएको सब डिभिजन वन कार्यालय बाणीले जनाएको छ। अतिक्रमणकारीको पहिचान गरी वन ऐन 2076 अनुसार कारबाही गरिने कार्यालयको भनाइ छ। कञ्चनपुरबाट सुमन भट्टको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षाका कारण पहाडी जिल्लाका विभिन्न ठाउँमा पहिरो, धादिङ र नवलपरासीमा पहिरोमा परी 5 जनाको मृत्यु। 3 दिनदेखि परेको लगातारको वर्षाका कारण तराईका जिल्लाहरू डुबानमा, पानीको निकासा नहुँदा वीरगञ्ज, जलेश्वर र राजविराज लगायतका स्थानहरू जलमग्न। लगातारको वर्षाका कारण नदीहरूमा पानीको बहावको सतह बढ्दै सप्तकोशी र नारायणी लगायत ठूला नदीहरूमा बाढी आउँदा आसपासका बस्तीहरू जोखिममा। र कञ्चनपुरमा सार्वजनिक जग्गा अतिक्रमण गर्ने क्रम बढ्दो, सामुदायिक वनकै पदाधिकारीबाट अतिक्रमण गरिएको गुनासो।
प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।